बिस्तारै चलाउ भनेको।
किन? अनि अस्ति मैले भनेको थिएँ आज बेलुका के सरप्राइज हुन्छ भनेर। Here we have 390 adventure for a ride. ओले त यहाँ ड्रोन टेस्ट गर्नु छ, घरमा त उड्नै मानेन मेरो ड्रोन। उनीहरूको लेखेको थियो क्या, कहीँ बनेन भने हामीले बनाउने हो भनेर लेखेको थियो। Let's see है त। रानी पोखरी त के बेबी, तिमीले जे भन्छौ त्यही दिलाइदिन्छु, के चाहियो?
के भनेको त्यही दिलाइदिनु। साँच्ची कसम।
साँच्ची कसम। The crowd of Maitidevi man, wow, so many मान्छे यार, 1 लाख मान्छे होला त। खै रे पप्पी यहीँ छ। ह्याप्पी दसैँ तँलाई। यसले पहिला यस्तो टोक्न आउँथ्यो मलाई है, अन्त हाम्रो गुड्डीको बेल्ट लगाइदिएछ घाँटीमा। सो ह्याप्पी दसैँ तपाईँहरूलाई पनि। दसैँ कस्तो हुँदैछ? आज दसैँको फुलपातीको दिन भइसकेको छ। सो हाम्रो दसैँ यस्तै छ। भर्खर हामीले लक्ष्मण र म मिलेर चाहिँ फुलपाती भित्रायौँ। फुलपाती पनि केही विधि महँगो छ, अब अलिकति घाँसको टुक्रा, अदुवाको पात यताउता गएर उखु सुखु हाल्दाखेरि 130 रुपियाँ पऱ्यो। धन्न केराको पात चाहिँ किन्नु परेन। काठमाडौँमा केराको पात पनि किन्नुपर्छ, कतिको अचम्मको कुरा हो है। उखु त किन्नु परिहाल्यो, केराको पात पनि किन्नुपर्ने यस्तो ठाउँ भइसक्यो हाम्रो काठमाडौँ। जे सामानको पनि पैसा लाग्छ हाम्रो काठमाडौँमा। सो हाम्रो पसल चाहिँ लगभग खाली नै भयो, अब चाहिँ केही पनि छैन, खाली नै भयो। यो बुट चाहिँ अब यो युट्युबमै भनिदिन्छु, यदि हजुरहरू पनि एडभेन्चरहरू जानुहुन्छ, अब त्यस्तो एमएक्स बुट लाउँदिनँ, नर्मल बुट लाउनुहुन्छ भने यो बुट पनि छ। यो हामीले 15,500 16,000मा बेचिरहेको बुट। सो दसैँ र तिहारको बिचको अफरलाई चाहिँ हामी 14,000सम्म फिक्स प्राइस है, 14,000सम्म आउँछ है त्यो बुट। यसको तिनवटा कलर अप्सन छ, यो भयो, कालो भयो अनि ग्रे भयो है त। सो यही नै हो। अब चाहिँ हामी सानो राइड जाँदैछु। अनि अस्ति मैले भनेको थिएँ आज बेलुका के सरप्राइज हुन्छ भनेर। नेक्स्ट योभन्दा अगाडि भिडियो हेर्नु भएको थियो होला। सरप्राइजमा चाहिँ के छ, यो मैले एक्जस्ट चेन्ज गरेर आइसकेँ। अर्को भनेको here we have 390 adventure for a ride. यो चाहिँ हाम्रो दसैँ र तिहारको दसैँ टिकाको भोलिपल्टपछि एउटा चाहिँ राइड जाउँ भनेर एउटा प्लान अनुसार चाहिँ यो बाइक लिएर आइसकेको छु मैले। बाहिर हिँड, आइस, बाहिर आइस, बाहिर आइस, बाहिर आइस, बाहिर आइस। सो अब चाहिँ बाइकमा भेटौँ है त। See you on the bike. So अहिले चाहिँ निस्किएको घरबाट। सुरुमा चाहिँ म बेबीलाई पिकअप गर्छु, अनि कता जाने हो, अब नजिकै जानु पर्ला। खास त्यो उसलाई लिएर गएर मैदेवीको झिलिमिली हेर्न मन थियो क्या मलाई। गएर साइकल दाइले त आफू त पेलिदिनु भयो त मलाई। मेरो राइड चाहिँ हाम्रो प्लान भनेको नम्बर 1मा मुस्ताङ छ, अप्पर मुस्ताङ है, नम्बर 2मा रारा छ। अनि के छ राराहरूको बाटोहरूको अपडेट के छ, यसो हजुरहरूलाई थाहा छ भने अपडेट लेखिदिनु होला। यदि हजुरहरू सुर्खेततिर हुनुहुन्छ, कर्णालीतिर हुनुहुन्छ भने त्यहाँको बाटोको अपडेट के छ, क्लोज छ कि खुल्लै छ होइन, त्यो अपडेट चाहिँ गराइदिनु होला प्लिज, धेरै बिन्ती हुन्छ। अनि अर्को भनेको ढोरपाटन पनि थियो, तर ढोरपाटन चाहिँ सिजन होइन भनेर क्यान्सलै भयो जस्तो। अनि मनाङ तिलिचोसम्म जान मन छ, हाइक हुन्छ नि त त्यो त, हिम्मत चाहिँ राम्रै हिँड्नुपर्छ। हिँड्न त अस्ति कैलाश हिँडेदेखि अब अरू केही हिँड्नेको त्यस्तो लाग्दैन मलाई। आयो ल, 390 is love. बेबीकोमा आएँ म। याद छ यो बाटो?
अनि अहिले के के
के भएको थियो रे यहाँ भनिदेऊ त। यहाँ के भएको थियो? आयो बेबी, आयो बेबी, आइरहेछ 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 आइरहेछ। लास्टमा यहाँनिर आएर उड्यो। ओले त यहाँ ड्रोन टेस्ट गर्नु छ, घरमा त उड्नै मानेन मेरो ड्रोन।
किन हो, के भयो?
खै सेटेलाइट नपुग्यो हो कि थाहा नै छैन,
तपाईँले लास्ट टाइम कहिले उडाउनु भएको थियो?
उडाएकै छैन। नयाँ ब्याट्री किनेदेखि उडाएको थिइनँ।
पुरानो ब्याट्री हालेर हेर्नुपर्छ नि, त्यो ब्याट्रीले सपोर्ट नगरेको हो कि।
घरमा त यहाँ प्रिपेरिङ टु फ्लाइट भन्छ, प्रिपेरिङ टु फ्लाइ भन्छ, अनि उड्नै मान्दैन। उड्ने यो ब्यागमा हालिदिउँ न।
टेक अफ भयो त।
अहिले पछाडि जाऊ त।
तपाईँले सर्च गर्नु भएन किन पहिला आफै चेन्ज गरेर त त्यो ब्याट्री? मुनि हेर्नु त सब ठिक छ यसको।
ठिक छ, यहाँ स्टार्टमा थिच त।
अह।
के
वाइफाई रेट देखाइरहेको छ।
वाइफाई होइन त्यो,
के हो त? अघि नो कनेक्सन नै भनेर।
कनेक्सन चाहिँदैन, रेकर्ड त भयो। त यो प्रिपेरिङ टु टेक अफ भन्छ अनि उड्नै मान्दैन क्या।
तपाईँ अनलाइनमा सर्च गर्नु भएन किन त्यसो?
अनलाइनमा नि खासै छैन, यसको रिभ्यू नै छैन के नि। ड्रोन त उडेन बेबी, कुछ त लोचा है, कुनै त्यो पार्टहरू टाइट भयो होला क्या, गिम्बल सिम्बल। इजी नै जाउँ न त अब, हाम्रो वाइफाईको जोनै त्यहीँ छ है। हुन कहाँ जाने त बेबी? मजा आयो, कत्रो ठुलो बोको आम्बो। यहाँ ड्रोन बनाउन छोडिदिनु पायो भने सजिलो हुन्छ भनेर हो क्या। म चाहिँ खास सबैले म एकचोटि चाहिँ आउटडोर लगेर, घरभन्दा बाहिर लगेर एकचोटि ट्राई गर्नु उड्छ कि भनेर ट्राई भनेको थिएँ। सजेसन त्यस्तो आएको थियो, त्यही भएर अब खाली ठाउँमा ल्याएर उडाउनु खोजेँ, हो उडेन। सो गाइज हाम्रो ड्रोनमा के प्रब्लम आयो नै फिक्स भएन, अनि एकछिन इन्टरनेट पनि थिएन, डाटा पनि थिएन। त्यहाँ खाजा खाँदै बस्यौँ, इजी बाइटमा गएर खाजा खायौँ। खाजा खाँदा खाँदै अनि एउटा रिपेयर हब नेपाल भन्ने रहेछ महाबौद्ध अगाडि। सो उसलाई चाहिँ यसो कन्ट्याक्ट गरेको, आज खुल्लै रहेछ, 7 बजीसम्म अभाइलेबल हुन्छु होला, एकचोटि आउनु नि त भन्यो। सो उता जाँदैछु ड्रोन लिएर, बेबी र म। बेबी यो बेबी बन्छ होला है, उनीहरूको लेखाएको थियो क्या, कहीँ बनेन भने हामीले बनाउने हो भनेर लेखाएको थियो।
हजुर बन्छ होला।
Let's see है त। सो अब हामी महाबौद्ध जाँदैछौँ, उसको लोकेसन पनि देखाइदिन्छु है त। तर गुगलमा हेरेको वीर हस्पिटलको पछाडि रहेछ।
बिस्तारै चलाउनु भनेको के? बिस्तारै चलाउ भनेको डर लाग्यो।
किन डर लाग्यो रे? हो, सरी बेबी, म हल्का आवेशमा आएँ। यसपालि दसैँमा तिमीले के किन्यौ?
के किन्यौ? के किनेको?
एकदम टेक्निकल क्वेसन। हेर न, यो मान्छेले नयाँ स्कुटर किने रहेछ। मैले त तिमी किने नि अब जिन्दगीभर। यसपालि दसैँमा तिमी, अर्को दसैँमा बच्चा। Oh my god, oh my god baby,
Oh my God, अर्को वर्षमा बच्चा रे। Oh my God, my God, God.
oh my god. आयो त्यो रिपेयर हबको लोकेसन यतै हो, खुला मञ्चबाट अगाडि भन्थ्यो। वीर हस्पिटल यही होइन?
यता हो कि?
यता यता लोकेसन कहाँनिर हो? म वीर हस्पिटलनिर पार्किङ गरेर भित्र आएँ अलिकति अगाडि। त्यो सेतो स्तूपा छ नि सेतो। तपाईँको लोकेसन अनुसार त अब यो म हनुमान फार्मेसी हो कि के हो?
Be on a wrong place.
होइन, we are on exactly right place. तर यहाँनिर उसको भिडियो छ अरे प्रोफाइलमा, प्रोफाइल खुल्छ कि खुल्दैन। अब एक लाइन वाइफाई चलिरहेको छ, कहाँबाट चलायो त्यो नै गयो मलाई
Free worlding connect गर्नु न।
जान्ने हो। लक लागेको छ, हामी लोकेसनमा आयौँ। ड्रोन चाहिँ मैले यहीँ छोडिदिएको छु, हेर्नुहुन्छ। मलाई चाहिँ मेन यस्तो प्रब्लम हेर्दा चाहिँ विङ्सहरूको प्रब्लम हो कि भनेर लागिरहेछ। मै देवीको झिलिमिली खिच्न मन थियो, तर त्यो त खिच्न पाइएन है। अब बाइकमा भएन हेर्न जाउँ न त भनेर बुढा र बुढी हामी जाँदैछौँ मैती देवीको झिलिमिली हेर्न। हेर, म तिमीलाई संसारको सबैभन्दा ठुलो तालमा ल्याएछु।
Thank you so much.
यो चाहिँ एउटा राजाले आफ्नो रानीलाई बनाइदिएको हो।
तिमीले मलाई के बनाइदियो बेबी?
तिम्रो लागि म एउटा यस्तै पेपरमा बनाउन सक्छु कोरेर चित्र। सक्दिनँ तिम्रो लागि भन न ल, यो के चाहियो ल तिमीलाई भन त, त्यही दिलाइदिन्छु म।
दिलाइदिनुहुन्छ?
रानी पोखरी त के बेबी, तिमीले जे भन्छौ त्यही दिलाइदिन्छु, के चाहियो?
के भनेको त्यही दिलाइदिनु। साँच्ची कसम सिएफ मोटो।
साँच्ची कसम। सिएफ मोटो कुन एमटी 450 तिमीलाई? ल ल बिहेपछि ल, साँच्ची डन।
ल लकी जाए ल डन।
लक्किए जाए। मेरो बुढीलाई संसार एकदम महँगो महँगो ठाउँ मनपर्ने है। नेपालको सबैभन्दा महँगो ठाउँ ल्याएको छु घुम्न, यसलाई भन्छ दरबार मार्ग। यहाँ कुनै दिन त हिँडेको नि पैसा तिर्नुपर्छ बेबी।
है
हो, अब राजा फेरि आयो भने त हिँडेको नि पैसा तिर्नुपर्छ। पूर्व राजा, पूर्व राजा भन्नुपर्छ अरे नि त। तर फोनले भिडियो खिच न तिमी पनि।
क्या राम्रो देखायो ल। यसलाई भन्छ नक्साल भगवती। बिजी रहेछ यार भगवती मन्दिर। दसैँ हो नि त। जय नक्साल भगवती। म यहाँ लडेको छु यहीँ अगाडि एकचोटि, धेरै अगाडि। What the heck is this? जाममा बस्ने त होला नि एकछिन। एउटा बाटो छ नि उतापट्टि। म त क्या सोचेको थिएँ थाहा छ, सर आउने एक मिनट सकिन्छ होला यो बाटो भन्दा थिएँ। बाफ्रे, the crowd of Maitidevi man, such beautiful. यो मन्दिर ढोग्न आएको मान्छेहरू के अब राति ढोग्न अनि प्लस यो भिडियो खिच्न, टिकटक बनाउन, म जस्तो युट्युबरहरू भिडियो खिच्न। फर्स्ट टाइम आएको हो यता दसैँमा। म योभन्दा अगाडि नै आएको छु, एक्लै राति आएको। पहिला अब अफिसमा काम गर्दा त राति 11 बजी छुट्टी हुने नि त, अनि राति घर जाने बेला यही बाटो पारेर आउँथ्यौँ क्या हामी, मजा आउँथ्यो। वाउ, सो मेनी मान्छे यार, 1 लाख मान्छे होला त। सक्यो है नि त। आम्बो, धन्न हामीले हिम्मत के अरे हरेस खाएनौँ है। म फेरि यस्तो जाम भनेपछि त पागल हो नि, साइको हुन्छु म त, साइको। सो हिजो चाहिँ हामी मैदेवीहरू घुमेर ड्रोन चाहिँ बनाउन छोडेर आएको छौँ। आज बिहान मैले मेसेज गर्दा चाहिँ अब चाहिँ 9 बजी चाहिँ म काम सुरु गर्दैछु भन्नुभएको छ। Let's see के हुँदो रहेछ। आज बेलुका चाहिँ ड्रोन लिन जाने हो। नेक्स्ट भिडियोमा चाहिँ ड्रोन लिन गएको भिडियो हुन्छ, बन्यो कि बनेन नेक्स्ट भिडियोमा कुर्नुपर्ने हुन्छ तपाईँहरूले। सो अहिले चाहिँ हामी घरमै छौँ, उनी अफिसबाट आएको छ भर्खर। अब हामी खाजा खान जाने होला, के खाजा खान जाने हो कि उसको घरमा मासु खसी काटेको छ होइन, मासु काटेको छ होइन खसीको, अब त्यही खान जानुपर्छ। म ससुराली गएर यसो भुटुन चिउरा दबाएर आउँछु, अनि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई गरिदियो बेबी, बाई। अनि हामी राइड पनि जाँदैछौँ, त्यसको पनि अपडेट आउँछ। कहाँ जान्छौँ होला भनिदेऊ त?
रारा।
ओहो रारा, तिमी किन यति टाढा भाइ?